नमस्ते सबैजनालाई। हाम्रो 2026को ट्रेक चाहिँ सुरु भइसकेको छ। आज चाहिँ हाम्रो यहाँ गेस्टहरू हुनुहुन्छ, हामी पनि छौँ यता। पोखरादेखि घान्द्रुकतिर लाग्दैछौँ हामी। हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प जान लाग्यो। Thank you so. Hello, हाम्रो चाहिँ अब ट्रेक सुरु हुन लागेको छ। हाम्रो यहाँ करण सर हुनुहुन्छ, हाम्रो राज सर पनि हुनुहुन्छ, उता माइकलजी पनि हुनुहुन्छ, हाम्रो यहाँ गेस्टहरू पनि हुनुहुन्छ सबैजना। यहाँबाट माथि अन्नपूर्ण बेस क्याम्प जान लागेको छौँ। यो किलो हो, यस कति अरे यो 1200 मिटरको हाइटमा छ। यहाँबाट हामी किम्चे 1300को मिटरमा छ। अब यहाँदेखि हामी किम्चे हुँदै आज घान्द्रुकसम्म जान्छौँ। Okay, let's go guys. उकालो लाग्दैछौँ। अब आउँदै हुनुहुन्छ हाम्रो टिमहरू पनि बिस्तारै स्लोली हामी उकालो लागिरहेको छौँ किम्चेतर्फ। यस्तो छ। हामी यता छौँ। Lunch point.
It's already lunch point?
Kimche. यता छौँ हामी लन्च पोइन्टमा। टोलीहरू पछाडि आउँदैछ, हामी पुगिसक्यौँ। यस्तो छ। हामी चाहिँ भात खाँदैछौँ किम्चेमा। हाम्रो सरहरू हुनुहुन्छ सबैजना। राज सर हुनुहुन्छ त, राजु राई, यता करण सर, यता हाम्रो माइकल सर हुनुहुन्छ, यता म सर पनि छु। हिँडिसकेको छौँ किम्चेदेखि घान्द्रुकतर्फ जाँदैछौँ। हामी चाहिँ घान्द्रुक पुगेको छौँ। सरहरू पनि हुनुहुन्छ, यता पनि आउँदै हुनुहुन्छ टोली। हामी घान्द्रुक पुगिसकेको छौँ अहिले।
You come alone?
यो चाहिँ घान्द्रुक भिलेज हो गाइज। हामी चाहिँ अब बस्ने ठाउँमा आइसकेको छौँ अहिले। One, this is Ghandruk village. अनि यो घान्द्रुक भिलेज हो। यता तल घान्द्रुकको बस पार्क। यस्तो छ घान्द्रुक भिलेज, माथिसम्म छ। अनि हाम्रो पुरानो घान्द्रुक चाहिँ यता पर हो, ओल्ड घान्द्रुक भिलेज।
देख्न सक्नुहुन्छ यता अन्नपूर्ण हिम श्रृङ्खला, साथै यता माछापुच्छ्रे पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ माछापुच्छ्रे हो। अनि यता अन्नपूर्ण श्रृङ्खला छ। यस्तो छ घान्द्रुकको यो। करण सर हुनुहुन्छ यता। Morning sir. Ghandruk village छ। अहिले हामी घान्द्रुकमा छौँ। ठिक छ, let's go. अब यहाँदेखि हामी आज यहाँ खाजासाजा खान्छौँ। खाजा खाइसकेपछि अब यता कोमरङ, त्यो देखेको भन्ज्याङ कोमरङ डाँडा हुँदै तल किमरङ खोला एन्ड त्यहाँदेखि माथि दुर्पिन डाँडा हुँदै हामी चाहिँ आज छोमरोङसम्म जान्छौँ। अनि हाम्रो क्याम्प आज छोमरोङमा हुन्छ। Let's go guys. अब घान्द्रुकदेखि जाँदैछौँ उकालोमा, छोमरोङ जाँदैछौँ। हाम्रो टोली आउँदै हुनुहुन्छ, हाम्रो माइकल सर पनि हुनुहुन्छ। हामी जाँदैछौँ है। जय शम्भु। हामी चाहिँ अहिले पुरानो घान्द्रुक, ओल्ड घान्द्रुकमा छौँ। This is old Ghandruk. यो पुरानो घान्द्रुक हो। यहाँ तपाईँहरूले गुरुङ ड्रेस, गुरुङ कल्चर, गुरुङ संस्कृतिहरू पनि देख्न सक्नुहुन्छ। चारैतिर जाने खालको छ होइन, तपाईँहरू झुकिन सक्नुहुन्छ। अन्नपूर्ण जाँदा चाहिँ यता जानुपर्ने हुन्छ। यताबाट यता छिर्ने हो, यता यता हो, सानो बाटो छ र रमाइलो छ। पुरानो घान्द्रुक पनि बवाल छ, नयाँ घरहरू पनि बन्दैछ यतातिर। यो भयो। यहाँ पनि गुरुङ कल्चर, गुरुङ संस्कृति यस्तो छ यहाँ। हाम्रो यहाँ गुरुङको म्युजियम छ, सङ्ग्रहालय पनि छ यहाँनिर, कल्चरल म्युजियम। हाम्रो यो गुरुङ म्युजियम हो, बवाल। घान्द्रुक बारघर, घान्द्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ। फेरि भेटौँला। अब हामी घान्द्रुक भिलेज यहाँदेखि यता भित्र भयो, हामी अब यतातिर लाग्दैछौँ, अब किमरोङतिर लाग्दैछौँ हामी। यस्तो छ, यहाँ गाडी पनि आउँछ हाम्रो घान्द्रुकसम्म र यता पर किमरोङ डाँडासम्म चाहिँ गाडी पुग्छ, छोमरोङ चाहिँ जाँदैन गाडी। कुमरोङ डाँडा। हामी गाइज फाइनली किमरोङ खोलामा आइसकेको छौँ। अब यहाँ चाहिँ पानी पर्ला जस्तो भइरहेछ मौसम, अलिअलि पानी पनि परिरहेछ। अहिले यस्तो छ, they are coming, उहाँहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ खोलाबाट तर्न लागेको छौँ। नो नो, यस्तो भइरहेको छ माथि। हाम्रो टोली माथि पनि आउँदै हुनुहुन्छ माथिबाट। अलिक छिटो जानुपर्ने हुन्छ। हामी चाहिँ पुलबाट नभएर हामी चाहिँ no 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 need just danger danger छ। बाटो भयो। They are coming. खतरा बाढी आएको थियो अस्ति, त्यो भएर यो चाहिँ अहिले यहाँको यहाँ राम्रो थियो, यस्तो बगर बनाइरहेको छ अहिले। पहिला चाहिँ राम्रो थियो यहाँनिर। हामीलाई चाहिँ पानीले हात थालिसकेको छ, तर हामी 2 मिनटमा खाना खान पुग्छौँ अब। उहाँहरू हुनुहुन्छ पछाडि।
सोध्दै हुनुहुन्छ लन्च प्लेस भनेर। हाम्रो टोली पनि आउँदै हुनुहुन्छ। टोली आउँदै हुनुहुन्छ पछाडि, पछि पारिपट्टि पनि हाम्रो टोली हो। यहाँ चाहिँ हल्का अस्ति साउन भदौको बाढी पहिरोमा हल्का यहाँ पनि पहिरो गएको छ। यो चाहिँ अलिकति डेन्जर छ। गाइस, हामी अहिले छोमरोङमा छौँ। अब हामी यतातिर लाग्छौँ। आज चाहिँ बेलुका पानी सानी भयो, हावाहुरी पनि चल्यो, हल्का हिउँसिउँ पनि बढेको देखिन्छ। यस्तै छ, तर पनि केही छैन। आज चाहिँ हल्का घाम लाग्ला जस्तो पनि देखिन्छ मौसम। गाइस, छोमरोङ हो, छोमरोङ। हामी यता लोवर सिनेमामा छौँ अहिले। हामी चाहिँ अब खाना खाने ठाउँ पुगिसकेको छौँ गाइस। यो अप्पर सिनेमा हो। अब हामी यहाँ खाना खान्छौँ, त्यस पछाडि हामी अब ब्याम्बोतर्फ लाग्छौँ।
मस्त हिउँ परेको छ, देख्न सक्नुहुन्छ। जाँदैछौँ गाइज। अब हाम्रो टिम आउँदै हुनुहुन्छ यता। नयाँ बाटो पनि बन्दैछ होइन, तर पनि बनिरहेको छ। नयाँ बाटो बनेको छ यहाँ, हल्का पहिला गएको थियो, अहिले माथि बनेछ, दामी छ। पहिला मुनिबाट थियो, अहिले यताबाट दामी खालको बाटो बनिरहेको छ। हामी अब दोकान हो, हामी हेलो गाइज, हामी चाहिँ अहिले बाम्बोमा छौँ। हामी उकालो लाग्दैछौँ। अब हामी दोभान हुँदै आज हामी देउरालीसम्म जान्छौँ। हाम्रो माइकल सर पनि हुनुहुन्छ यहाँ। हामी अब उकालो लाग्छौँ होइन। आज हामी देउरालीसम्म। देउराली चाहिँ 3200 मिटरको हाइटमा छ। हामी चाहिँ त्यहाँसम्म लाग्दैछौँ। ओके गाइज, let's see. यो चाहिँ गाइज बाम्बो हो, हामी लागिरहेको छौँ। अब हामी उकालो लाग्दैछौँ। दोभान पुगिसकेको छौँ अहिले, देख्न सक्नुहुन्छ। This is Doban, lower दोभान हो यो चाहिँ। उपर दोभान पनि छ माथितिर, देख्न सक्नुहुन्छ यहाँदेखि माछापुच्छ्रे पनि। यो चाहिँ दोभान हो गाइज, लोवर दोभान। हामी चाहिँ अहिले अप्पर दोभान पुगेको छौँ गाइज। यो चाहिँ अप्पर दोभान हो, देख्न सक्नुहुन्छ तपाईँले। अप्पर दोभानमा पनि केही एक दुईवटा होमस्टेहरू रहेको छन्। यो अप्पर दोभान हो, यस्तो छ। राम्रो देख्छ होइन। अहिले चाहिँ खालि छैन रहेछ। म पनि यहाँनिर मन्दिर छ एउटा, यस्तो खालको मन्दिर छ होइन। यहाँदेखि उकालो लाग्नुपर्ने हुन्छ अब गाइज। यो त हाम्रो माथिबाट गएको खोला भयो। हामी हिमालय पुग्न लागेको छौँ अब। अहिले हिमालय हो गाइज, हामी हिमालय पुगिसकेको छौँ अहिले। यो चाहिँ 2900 मिटरको हाइटमा छ। हिमालय। यहाँ चाहिँ विभिन्न देशको झन्डा पनि देख्न सक्नुहुन्छ गाइज। अहिले हामी चाहिँ अहिले हिमालयमा छौँ। हाम्रो टिम पनि हुनुहुन्छ यता। अब हामी उकालो लाग्दैछौँ यहाँदेखि यता। देउराली पुग्न लागेको छौँ गाइज। यो चाहिँ देउराली हो। अब हामी आधा घन्टा पछाडि देउराली पुग्छौँ। हामी अहिले यता गेटमा आइसकेको छौँ। हाम्रो टिमहरू पनि आउँदै हुनुहुन्छ, यता पनि हुनुहुन्छ। हिउँ हल्का हल्का हिउँ पनि परिरहेको छ अहिले, घाम पनि लागिरहेको देख्न सक्नुहुन्छ तपाईँले उता साइडमा। सँगै यतातिर चाहिँ हिउँ परिरहेको छ हल्का हल्का। यस्तो छ गाइज यतातिर। घाम पनि लागिरहेको छ होइन, हिउँ पनि परिरहेको अवस्था छ अहिले चाहिँ। हामी चाहिँ यता यो ओडादेखि यता लाग्दैछौँ अहिले देउरालीतर्फ। यता चाहिँ अहिले हल्का स्नोफल हुँदैछ, दामी खालको स्नोफल भइरहेको छ होइन। सरहरू आउँदै हुन्छ पछाडि। हाँसु यसरी जिन्दगीको मेरो कथा। हाम्रो टिमहरू आउँदै हुन्छ, टिम आउँदै हुनुहुन्छ। हामी देउराली पुगिसकेको छौँ गाइज। यो चाहिँ देउराली हो।
देउराली 3200 मिटर। हामी चाहिँ देउराली आइसकेको छौँ। जस्ट देउराली टप तिर लाग्न लागेको छौँ। हाम्रो टोलीहरू हुनुहुन्छ। हुन्छ, तपाईँहरूले यहाँ पानी जमेर यस्तो अवस्था छ। पानी जमेको देख्न सक्नुहुन्छ गाइस। हिउँ पनि हल्का परेको छ राति। देउराली भ्यू पोइन्टबाट अब उकालो लाग्दैछौँ। हाम्रो टिमहरू हुनुहुन्छ। अब चाहिँ हिउँ बल्ल सुक्न लागेको छ, घाम पनि लागेको छ। डेभिड सर म चाहिँ अगाडि जाँदैछौँ। टोली पछाडि आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, अन्नपूर्ण देख्न सक्नुहुन्छ पारिपट्टि। चाहिँ म चाहिँ अहिले यतातिर छौँ। यो माछापुच्छ्रे बेस क्याम्पभन्दा अलिक तल हो। यस्तो छ, ठिक छ यहाँ। बवाल माहौल छ यहाँको। अनि हामी अब छिटै माछापुच्छ्रे पुग्दैछौँ। उहाँ आउँदै हुनुहुन्छ। उहाँ पनि हाम्रो इन्डियन टुरिस्ट हुनुहुन्छ। ठिक छ। हामी स्वर्गीय ठाउँ छ है गाइस, स्वर्गीय ठाउँ। हामी चाहिँ गाइस माछापुच्छ्रे बेस क्याम्प पुग्न लागेको छौँ। देख्न सक्नुहुन्छ माछापुच्छ्रे बेस क्याम्पहरू पनि देखिँदैछ यहाँदेखि। माछापुच्छ्रे चाहिँ यता माथि, अलिक यहाँबाट देखिँदैन, अहिले माथिबाट देखिन्छ। रमाइलो भ्यू छ अहिले चाहिँ। यो सिजन चाहिँ एकदम बवाल हुन्छ है गाइस, तपाईँहरू आउनुभयो भने। मस्त, हाम्रो टिम पनि इन्जोय गरेर आइरहेको छ। यताबाट आउँदै हुनुहुन्छ। बवाल भइसकेको छ है। माछापुच्छ्रे बेस क्याम्प एमबिसीमा आइसकेको छौँ। देख्नुहोस् एमबिसीमा यस्तो छ माहौल। यसो माछापुच्छ्रे देख्न सक्नुहुन्छ माथि यस्तो छ। अहिले माछापुच्छ्रे बेस क्याम्पमा छौँ गाइज, देख्न सक्नुहुन्छ खतरा हिउँ परेको छ बवाल। यस्तो छ। भोलि अन्नपूर्णतिर घुइँचो बढेको छ, हेर्नुहोस् एकदम घुइँचो बढेको छ गाइज टुरिस्टको सबैतिर। ओके वेट गरेर आउने, हामी अब जान लागेको छौँ। अहिले माछापुच्छ्रे पिस्टेल हाम्रो यो चाहिँ पुरानो दादाको होटलमा, दादाको होमस्टेमा खाना खाएर अब हामी एबिसीतर्फ लाग्दैछौँ। हाम्रो टिमहरू आउँदै हुनुहुन्छ पछाडि, अब हामी उकालो लाग्छौँ, यताबाट जाने हो। यो देख्न सक्नुहुन्छ एमबिसी हो यो। हामी यता छौँ अहिले, हामी यता पुगिसकेका छौँ, उकालो लाग्दैछौँ। एन्ड हिउँ परेको छ पुरा। अहिले चाहिँ घाम लागिरहेको थियो, घाम पनि हराइसकेको छ, अहिले चाहिँ हुस्सो लागिरहेको छ। यस्तो छ अहिलेको अवस्था। हाम्रो टिम आउँदै हुनुहुन्छ। यो चाहिँ माछापुच्छ्रे बेस क्याम्प हो, एमबिसी। हामी चाहिँ अनि माथि आइसकेको छौँ, अहिले उकालो लाग्दैछौँ। हल्का चिसो चिसो बढ्न थालेको छ। यहाँदेखि चाहिँ हावा पनि लास्टै चल्छ अहिले माथिदेखि। र म्याडम पनि आउँदै हुनुहुन्छ पछाडि, दुईजना यता हुनुहुन्छ। बढ्छ है गाइज। आउनुहोस् आउनुहोस्। मिरर लेक आइपुगेको छौँ हामी। मिरर लेक चाहिँ पुरै जाम भएको अवस्था छ अहिले। हामी अन्नपूर्ण बेस क्याम्प पुग्न लागेको छौँ गाइज। यतातिर छौँ हामी, हाम्रो म्याडम हुनुहुन्छ अनि पछाडि सर पनि हुनुहुन्छ। हाम्रो पुरै टिम आउँदैछ पछाडिपट्टि। ल सर हुनुहुन्छ उहाँ चाहिँ अलिक खतरा हिँड्नुहुन्छ, हामीभन्दा खतरा हिँड्नुहुन्छ। हामी जाँदैछौँ। यस्तो छ माहौल यहाँको, धुम्म भएको छ, घाम चाहिँ लागेको छैन अहिले। पछाडिको हाम्रो टिम हो। ओके गाइज, अब हामी आधा घन्टा पछाडि एबिसी पुग्छौँ। अहिले चाहिँ हामी यता मिरर लेक परेर उकालो लागिरहेको छौँ। यहाँ एरियामा चाहिँ याचकमा पनि पाउँछ, एरियामा चाहिँ गाइज। यो याचकमा पाउने ठाउँ यहाँ, तपाईँहरूले यहाँतिर याचकमा खोज्नु सक्नुहुन्छ आएर, यहाँ याचकमा पनि पाउँछ होइन। ठिकै छ। अब म माथि बेस क्याम्प पुगेपछि म भिडियो खिच्छु अरू। गाइज हामी चाहिँ अब बेस क्याम्प पुग्न लागेको छौँ। बेस क्याम्पतिर छौँ हामी, हेलिप्याडमा छौँ अहिले। हाम्रो टिम पनि आउँदै हुन्छ यता। बेस क्याम्पको नजिकमा छौँ। यो बेस क्याम्पको बोर्ड। बेस क्याम्पमा आइपुगिसकेको छौँ, तपाईँले बेस क्याम्प पनि देख्न सक्नुहुन्छ। हुन्छ, अगाडिपट्टि यहाँ हेलिप्याड छ एउटा, यता अर्को हेलिप्याड छ। यस्तो छ, पुरा खुलेको छैन अहिले, खुलेको दामी देखिन्छ। बेस क्याम्प पुगिसकेको छौँ। ए हो बेस क्याम्प यता पनि छ, यता पनि छ, यता पनि छ। हामी यता बस्छौँ, यता पनि छ भ्यू पोइन्ट यता हो। आज राम्रो देखेन, भोलि देखाउँछु म सबै। अब आज राम्रो भ्यू देखेन, भोलि देख्छ सबै बिहान। ओके गाइस, दामी देखिन्छ, तर आज चाहिँ अब यस्तै छ, आज खुल्ला छैन, भोलि बिहान खुल्छ होला, त्यतिखेर देखिन्छ। क्याम्पमा छौँ, हाम्रो टिम यता हुनुहुन्छ। धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो टिम इधर है, हाम्रो राज सर हुनुहुन्छ यहाँ। ल thank you. हामी यता छौँ। गुड मर्निङ एभ्रिवान, हामी अहिले बिहान 5:45मा अन्नपूर्णमा उठिसकेको छौँ। अब हामी सनराइज हेर्नेवाला छौँ। आज चाहिँ एकदम क्लियर भएको छ मौसम, राति नाइटमा तारा पनि देखिएको थियो। आज दामी देखिनेवाला छ सिन। बिहानको सिन हेर्नुहोस्, यस्तो छ अन्नपूर्ण माछापुच्छ्रे। अन्नपूर्ण माछापुच्छ्रेको काखमा बसेर टक्क तातो पानी पिउँदैछु म चाहिँ। यस्तो छ है गाइस। अन्नपूर्ण बेस क्याम्पदेखि हेर्नुहोस् माछापुच्छ्रे। यो त हाम्रो अन्नपूर्ण बवाल देखिरहेको छ है।
टिम रेडी भइसक्नु भएको छ यहाँ।
Good morning.
Morning. तिर जाँदैछौँ अहिले। हाम्रो टिम हुनुहुन्छ, अगाडि आउँदै हुनुहुन्छ टिम पनि। हामी भ्यू पोइन्ट जाँदैछौँ। अब हामी माथि भ्यू पोइन्ट गएर फोटोसोटो खिच्छौँ, त्यसपछि फर्किन्छौँ अनि हामी ओह्रालोतिर लाग्छौँ। तपाईँहरूले देख्नुभयो, यही हो हाम्रो बेस क्याम्प। हामी उकालो लागिरहेको छौँ अहिले भ्यू पोइन्टतर्फ। इस तरफ जाना था, वो ठीक है। सर, हाँ? इस तरफ से बेटर हो जाएगा।
ऐसे ना?
हाँ। उधर से ठीक है। यस्तो छ गाइज बेस क्याम्प। यता चाहिँ पहिलाभन्दा हल्का पहिरो लडेर यस्तो भइसकेको छ, आधा आधा हुँदैछ, गइसकेको छ। पहिला त्यहाँसम्म थियो, अहिले घटेर यहाँसम्म आएको छ। यो चाहिँ बिस्तारै घटिरहेको छ सालै पछि। अरू त सबै ठिक छ। अहिले अब सनराइज भइरहेको देख्न सक्नुहुन्छ गाइज यतातिर होइन।
ये थोड़ा पैर ऊपर करो ना, पैर भी आएगा आपका दोनों।
हामी चाहिँ अब झर्दैछौँ। भ्यू पोइन्ट हो यो चाहिँ। भ्यू पोइन्टदेखि हामी झर्दैछौँ।
这个是安纳普尔纳的山峰。
送过来没见，我晚上送完电，他也是开不了机了。
चिप्लिन्छ, बिस्तारै टेक्नुपर्छ।
बबाल देखिरहेको छ है, बबाल गाइस, बबाल। बेस क्याम्पदेखि फर्किनु लागेको भ्युजहरू पनि देख्नुभयो तपाईँहरूले होइन, भ्यू बेस क्याम्पको। तल किलुदेखि मैले हाम्रो तल किलुदेखि पोखरा बेस क्याम्प।